अहिले त हिजोदेखि राम्रै छ, पहिला अलि अर्का अर्कै भएको थियो न, अर्का अर्कै गर्ने अनि अरूलाई पिट्न खोज्ने भाग्न खोज्ने गर्नुहुन्थ्यो। हिजोदेखि चाहिँ राम्रै छ। बाबालाई बचाउनु त धेरै आश छ, अहिले त ठिकै छ। अनि हामीसँग म कमाउनु सक्ने पनि छैन, घरमा यस्तै छ, अनि मम्मी पनि त्यस्तो बोल्न सक्नुहुन्न। अनि अझै पनि हामीलाई सहयोगको खाँचो परेको हुनाले अनि केही अब सहयोग मनहरू भएका दर्शकहरूले भनौँ आफन्तहरूले सहयोग गरिदिनु होला भन्छु, त्यही नै हो। मेरो बाबालाई बचाइदिनु हुन अनि सहयोग गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु भन्छु।
अनि मैले एउटा दिदीलाई त्यसो रुने बेला मैले आँसु पुस्न पर्छ, रुन दिनु हुँदैन भनेर मैले लिएर आएँ। लिएर आउँदाखेरि अहिले उसले जेसुकै गरोस्, महँगो हस्पिटलमा लग्यो भन्नुभयो, सस्तोमा पनि म लगाएको, आँखा चिम्मा गरेर छातीको भरमा भगवान् दाइ नै हुनु होला। जे जति सक्छु मैले बुद्धिले भ्याएर मैले सकेसम्म सक्दो सहयोग मैले गरिरहेको छु। सक्दो सहयोग चाहिँ मैले अहिलेसम्म मैले आफ्नो घर परिवारलाई, छोराछोरीलाई पढाइ बिग्रियो, अहिले छोराछोरीको पनि त्यति घरमा राखेर म यहाँ हिँडेँ। आज मसँग सिर्फ 500 रुपियाँ थियो। 500 रुपियाँमा 100 रुपियाँको उसलाई खुवायौँ खाजा अनि के नास्ता अनि भात खुवायौँ बिरामीलाई, अनि 200को 50 रुपियाँको उलेर मैले भात खायौँ। अब बाँकी चाहिँ मसँग 300 रुपियाँ छ 500मा। तपाईँको भाइ छोरा मरेको बेला एक छाक नुन छोडेर नाङ्गो मुर्लो भएर के पाइन्छ र? तपाईँ अहिले गर्नुहोस् न गर्ने र ऋण भन्दाखेरि ऋण पत्याउनु भएन, उसको चाहिँ जग्गा बेचेर आउने ऋण पनि पैसा दिएर उसको जग्गा बेचेर असुली हुने पनि छैन, ऋण छैन भनेर भन्नुपछि म आउने बाध्य भयो। म आएँ। आएर म अहिले किन लिएर आएँ ल भन्नसम्म म भएको छु कि म अहिले चाहिँ त्यो यो छोरा यस्तो आइसीको स्थितिमा आइसीमा बस्ने बेलामा त्यो आमालाई मन दया लागेन। भाँडा माझेर दुई बहिनी नै बस्यौँ पछि है, उहाँको पैसा तिर्यौँ, ल तपाईँलाई धन्यवाद छ, खायौँ बस्यौँ। अनि म अब पैसा छैन, म तलै बस्छु, लानुहोस् पैसा। अनि किन म नराम्रो हुन, कसैको पनि मैले नराम्रो हुँदिनँ। दुश्मनलाई जोडी बिन्ती छ, यो रोग दुश्मनलाई पनि नलागोस्, तर रोग लाग्यो, रोग लागेपछि अब दबाई पानी मिल्यो। अनि मैले भने म जति सक्दो अहिले गरेँ, तपाईँहरू आफन्तले कुनै अप्ठ्यारो नमानिकन मैले कसैलाई चाहिँ नराम्रो भनेको पनि छैन। कहीँ कतै अब इन्टरभ्यूमा दिने बेलामा कहीँ कतै केही त्रुटिहरू होला नि, कहीँ केही होला, त्यसमा बरु क्षमा माग्छु, मैले सरी भन्न चाहन्छु।
नमस्कार, PNP खबर डट कमको अफिसियल युट्युब च्यानल पिएनपी टिभी हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म यो न्युरोलोजी हस्पिटलमा छु र यो हस्पिटलमा लाल बहादुर खत्री भन्ने एकजना पेसेन्ट हुनुहुन्छ। उहाँको केही समय अगाडि हामीले पिएनपी मिडियाबाट नै तपाईँहरूलाई भिडियो प्रस्तुत गरेका थियौँ। उहाँको अपरेसन गर्ने भनिएको थियो, रकम अभावले अपरेसन गरिएको थिएन। तर तपाईँ दर्शकहरूकै विशाल हृदय र तपाईँको सहयोगी मनहरूले सहयोग गरेको कारणले गर्दा आज अपरेसन त सफल भएको छ नै, तर डिस्चार्ज भने भएको छैन। अब डिस्चार्ज गर्नको लागि उहाँलाई केही थप रकम चाहिने भएको छ र साथसाथै उहाँको स्वास्थ्य स्थिति अहिले केही रूपमा सुध्रिएको छ, तर अझ पनि सुध्रिन बाँकी नै रहेको छ। 30% जस्तो उहाँको स्वास्थ्य अवस्था अझ पनि हस्पिटलमा नै राखेर सुधार्नुपर्ने अवस्था छ र रकमको पनि अभाव नै रहेको छ। र दर्शकवृन्दहरू, तपाईँको लागि म अपिल नै गर्छु कि तपाईँ जहाँबाट हेरिराख्नु भएको छ तपाईँले चाहिँ उहाँलाई सक्दो सहयोग गर्नुहोस्। र यतिखेर उहाँको स्वास्थ्य अवस्था बुझ्नको लागि नै मसँग उहाँको बुहारी हुनुहुन्छ र उहाँको छोरा पनि कुर्नलाई आउनुभएको छ। घरदेखि आफ्नो बुबाको हालखबर बुझ्नको लागि भर्खरै एसई दिएर उहाँले सायद यो फुर्सदको समयमा केही सिक्न सक्नुहुन्थ्यो होला उहाँको, किनभने सिक्ने उमेर हो, पढ्ने उमेर हो, तर उहाँलाई आफ्नो बुबाको चिन्ता छ, के भयो, कसो भयो, कसले हेरिरहेको छ भनेर उहाँ आफै पनि 15 वर्षीय छोरा उहाँको आउनुभएको छ हेर्नुको लागि। र आउनुहोस्, उहाँसँग कुराकानी म जोड्छु। स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद।
यहाँको नाम भनिदिनुहोस् न।
रोशन खत्री मेरो।
हजुर, बुवालाई कुर्न आउनुभएको है हस्पिटल?
हजुर,
हजुर, तपाईँको बुवाको नाम भनिदिनुहोस् त।
लाल बहादुर खत्री।
कहिले आउनुभयो हस्पिटलमा अथवा काठमाडौँमा?
हामी अब पहिला त आउनुभएको थियो मम्मीहरू, अहिले हामी आएको 2 गते।
2 गते आउनुभयो। तपाईँ एसई दिएर त्यसपछि अहिले छुट्टीमा आउनुभएको हो?
हजुर,
कस्तो छ अहिले बुबाको हेल्थ?
अहिले त हिजोदेखि राम्रै छ, पहिला अलि अर्का अर्कै भएको थियो न, अर्का अर्कै गर्ने अनि अरूलाई पिट्न खोज्ने भाग्न खोज्ने गर्नुहुन्थ्यो। हिजोदेखि चाहिँ राम्रै छ।
तपाईँले भेट्नुभयो?
अँ, भेटिसक्यो।
के भन्नुभयो यहाँलाई?
त्यस्तो केही भन्नु भएन, अब यस्तै भयो भने त मलाई राम्रो हुन्छ भन्नुहुन्छ।
ए, अब मेरो चाहिँ हेल्थ राम्रो हुँदैछ, म चाहिँ अब निको हुन्छु भनेर तपाईँलाई भन्नुभयो?
अँ, भन्नुहुन्छ। यस्तो त बेहोसमा हुँदा पनि भन्नुहुन्थ्यो, जाम भनेर सन्चो भयो मलाई भन्ने गर्नुहुन्थ्यो।
ए, घर जाउँ भन्नुहुन्छ।
अब बेहोसमा पनि भन्नुहुन्छ, अब अहिले पनि भन्नुहुन्छ।
के कुराकानी?
अहिले त राम्रै छ।
हजुर हजुर, के कुरा गर्नुहुन्छ तपाईँसँग भेट्दा चाहिँ? तपाईँसँग अब तपाईँको भविष्यको कुरा गर्नुहुन्छ कि अथवा अन्य केही कुरा गर्नुहुन्छ कि घरको के कुरा गर्नुहुन्छ?
त्यस्तो त केही गर्नुहुन्न के अरे, अब मलाई सन्चो भयो भने राम्रोसँग पढ्लास् भन्नुहुन्छ।
ए, तपाईँलाई चाहिँ मलाई राम्रोसँग म पढाउँछु भनेर कुरा गर्नुभएको छ।
पढाउँछु त भन्नुहुन्छ के,
के छ अब डाक्टरले डिस्चार्ज कहिले गर्ने अथवा के गर्ने, तपाईँलाई केही कुरा थाहा छ यो विषयमा?
केही भन्नुभएको छैन। औषधि छ अझै, राम्रोसँग सन्चो भयो भने पठाउने भन्नुहुन्छ। अनि घर चाहिँ जान मिल्दैन, अनि यहाँ नजिक कतै बस्ने भन्नुहुन्छ।
कति खर्च भयो अथवा कसरी खर्च भइरहेको छ? हुन त तपाईँ सानै हुनुहुन्छ, भर्खर एसईई दिएर आउनुभएको, यस्तो कुराहरूमा त जानकारी छैन होला, तैपनि केही कुरा थाहा पाउनु भएको छ?
खै त्यस्तो त केही थाहा छैन। त हामीसँग बिल थियो, अनि अस्ति हेरेको खर्चमा चाहिँ कति धेरै आइसकेको थियो। अनि पहिला बुझाइसकेको भनेर 3,50,000 कति छ, अनि अझ बाँकी धेरै छ, 2,69,000 कति भन्नु थियो। अनि भयो त्यहाँभन्दा अगाडि त खर्च अझै कति भयो त्यो त त्यति मलाई थाहा छैन।
हजुर, यो धेरै खर्च भइसक्यो। योभन्दा अघि पनि धेरै दर्शकहरूले सहयोग गर्नुभयो होइन? पिएनपी मिडियामा नै हामीले तपाईँहरूको भिडियो राखेका थियौँ। त्यो भिडियो राखेपछि धेरै सहयोग आयो भनेर भन्नुभयो। अझ पनि सहयोगको खाँचो रहेको छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
पहिला चाहिँ सहयोग गर्नेहरूलाई चाहिँ म धन्यवाद भन्छु र अनि अझै पनि हामीलाई सहयोगको खाँचो परेको हुनाले अनि केही अब सहयोग मनहरू भएका दर्शकहरूले भनौँ आफन्तहरूले सहयोग गरिदिनु होला भन्छु, त्यही नै हो। अब म पनि त सानै छु, अब बाबालाई बचाउनु त धेरै आश छ, अहिले त ठिकै छ। अनि हामीसँग म कमाउन सक्ने पनि छैन, घरमा यस्तै छ, अनि मम्मी पनि त्यस्तो बोल्न सक्नुहुन्न। अनि सहयोग गर्नुहुने दर्शकहरूलाई चाहिँ म अब बाबाको अपरेसन चाहिँ धेरै भइसक्यो, 70% चाहिँ सक्सेस भइसक्यो, अब 30% बाँकी रहेको हुनाले अब हाम्रो डिस्चार्ज हुने बेला पनि आएको छ। डिस्चार्ज गर्दा अब त्यहाँ पैसा चाहिँ भुक्तानी गर्ने हामीसँग त्यस्तो रकम पनि छैन। त्यसैले यो पिएनपी मिडिया हेर्नुभएका सम्पूर्ण ग्राहकवर्गहरूलाई मेरो बाबालाई बचाइदिनु हुन अनि सहयोग गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु भन्छु।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
हजुर धन्यवाद छ हजुरलाई, नमस्कार।
के छ अहिले अवस्था?
र यहाँभन्दा अगाडि सहयोग गर्नुभएको महानुभावलाई सबैलाई पनि धन्यवाद छ। अवस्था अब उहाँहरूको आफ्नो, उहाँहरूको छोरा चाहिँ एक्लो छोरा, उहाँहरूको आफ्नो सन्तान 13 दिनभित्रको दाईहरूलाई पनि मैले भनेको तपाईँहरू जानुहोस्, म पनि आफै बिरामी छु, मेरो शरीर स्वस्थ छैन, हजुरहरू गइदिसियो भन्दाखेरि हुन्छ म जाम्ला भनेर उहाँहरूले भनिसिनु भयो। अनि आइतबार जाने भनेर फिक्स थियो। सुर्खेतमा 6 दिनसम्म मैले आफै सहयोग माग्दै हिँडेँ। हिँड्दाखेरि उहाँको एउटा आमाले चाहिँ मलाई अस्ति पनि फोनमा डिस्कस गर्नुभयो, मसँग कहिले भेट्नु होला जस्तो गरेर। मैले उहाँलाई एउटा भनौँ भने त मैले एउटा दिदीको, एउटा छरछिमेकीको एउटा नाताले मैले आफ्नो नभए पराइकालाई धेरैलाई पनि मैले चाहिँ सहयोग गरेको छु, सबैले पनि मलाई भन्नुभएको छ भनी मैले एउटा दिदीलाई त्यसो रुने बेला मैले आँसु पुस्न पर्छ, रुन दिनु हुँदैन भनेर मैले लिएर आएँ। लिएर आउँदाखेरि अहिले उसले जेसुकै गरोस् महँगो हस्पिटलमा लग्यो भन्नुभयो, सस्तोमा पनि म लगेको। टिचिङमा गएँ, टिचिङमा जाँदाखेरि पनि सिट प्याक छ तपाईँको, अनि यो जेठको 22-23 भनेर भनिसिनु भयो। तपाईँको यो नसा फुटेर खुन आउन सक्छ, नाकदेखि तत्कालै ल्याउनुपर्छ भनेर मैले डक्टरलाई भनेँ। अनि डेट पनि लामो दिने र डर पनि दिने भनेपछि उहाँ बिरीमा लगेँ। बिरीमा इमर्जेन्सीमा लगेर मैले धेरै रिक्वेस्ट गरेँ, उहाँ चाहिँ धेरै परामर्श पनि गरेँ मैले, यस्तो यस्तो छ भन्ने कुरा नि गर्दाखेरि नै तपाईँ असारमा आउनुहोस् जानुहोस् भन्नुभयो। भन्दाखेरि पछि मैले आँखा चिम्म गरेर छातीको भरमा भगवान् दाइ नै हुनु होला, जे जति सक्छु मैले बुद्धिले भ्याएर मैले सकेसम्म सक्दो सहयोग मैले गरिरहेको छु। सक्दो सहयोग चाहिँ मैले अहिलेसम्म मैले आफ्नो घर परिवारलाई छोराछोरीलाई पढाइ बिग्रियो, अहिले छोराछोरीको पनि त्यति घरमा राखेर म यहाँ हिँडेँ। हिँड्दाखेरि उहाँको फ्यामिली र म सँगसँगै आएको हो। बिचमा अस्ति एक बोतल पानी खाने पैसा नभएपछि म कसैलाई केही नभने सबैलाई भनेर घर गयौँ। घर जाँदाखेरि उसको एक्जाम भ्याइयो, बाबु तँ तल आइज तेरो भाइलाई ल्याएर भने यसको भाइको पनि कान पाकेर कानमा भित्र त्यो कलेजो पकाएको चाहिँ मासुको कलेजो पकाएको चाहिँ कान त्यस्तो भएछ। अनि मैले आँखा अस्पतालमा लगेँ, कान देखाएँ, उहाँ आफ्नो घरमा जानुभयो। उसको मम्मीले सानो छोरा लगेर त्यो चरित्र खत्री भनेर अनि यो र म यहाँ आयौँ। यहाँ आएपछि मैले यो कागज गरेर ल्याएको पैसा थियो, मैले एक रुपियाँ नराखेर बुझाइदिएँ। आज मसँग सिर्फ 500 रुपियाँ थियो। 500 रुपियाँमा 100 रुपियाँको उसलाई खुवायौँ खाजा अनि के नास्ता अनि भात खुवायौँ बिरामीलाई, अनि 200को 50 रुपियाँको उसले र मैले भात खायौँ।
अब बाँकी चाहिँ मसँग 300 रुपियाँ छ 500मा। अनि त्यसपछि उहाँको आमाले पनि मलाई फोनमा डिस्कस गर्नुभयो, तपाईँलाई छोराको एउटा माया छैन एउटा छोराको, किन त्यस्तो गर्नुभएको छ ठुली आमा भनेर। अनि तँ चाहिँ किन राखेको त्यहाँ 6-6 दिनसम्म, तैँले घर पठाइदिनु पर्ने, गाडीले लिएर आउँथ्यो, म धितोपातो गर्थेँ, धसा धसा उठाउँथेँ भन्नुभयो कि। मैले भने तपाईँ म कुनै दुश्मन पनि होइन केही, तपाईँको एउटा बहिनीको बुहारी हो, तपाईँको बुहारी र मेरो बुहारीमा के फरक, त्यसपछि मेरो दिदी तपाईँको बुहारी, हामी आफ्नो आफ्नोमा मान्छेले कति बाहिरकोले पनि मिलेर खाएको हुन्छ भनेपछि मैले लिएर गएँ, के गल्ती गरेँ? अनि मेरो भाइ छोरा पढाएको थिएँ, किन जान्दिनस्, मैले जेसुकै गर्छु भन्ने कुरा गरिस् भन्नु, मैले त्यो भनेको छैन, को आएको थियो त्यसलाई गरौँला भनेर मैले एउटा खुसीराम भन्ने दाइ हुनुहुन्थ्यो, उहाँहरू बजारतिर आऊ भन्ने कुरा गर्नुभयो। हिँड्ने बेला साइडमा कसैलाई भेट्न हुँदैन भनेर मैले यहीँ आउनुहोस् भनेर खुसीराम दाइले मलाई 15,600 रुपियाँ दिइसक्नुभयो र उहाँले आफ्नो व्यक्तिगत 1500 रुपियाँ। अनि त्यसपछि एउटा चाहिँ भीमे दाई भन्ने टिचर हो, उहाँ उसको चाहिँ ठुलो बुवा 13 दिनै भित्रको पर्नुहुन्छ, उहाँ आउनुभयो। उहाँ आउँदाखेरि उहाँले 3000 रुपियाँ दिनुभयो। दाइ तपाईँ गइसिनु नि त, मेरो आफ्नै समस्या छ, नानी बाबुको एक्जाममा आएको छ, बिग्रिएला, वर्ष दिनको खेती पढाइ पढाइ भोलि बिहान फेल भयो भने मलाई सरले कराउनुहुन्छ अनि भनेर भन्दाखेरि मेरो एक्जाम भ्याइया छैन, म भ्याउँदिनँ भनेपछि म आउने बाध्य भयो, म आएँ। आएर म अहिले किन लिएर आएँ ल भन्नसम्म म भएको छु कि म अहिले चाहिँ पछि फेरि उहाँको आमाले अनि कता कता फोन गरेर मलाई जान्दिने, आफै ठालिने भएर लगेर गई, अनि मलाई जान्दिनँ, गाडीबाट धकली भन्ने कुरा नि गर्नुभएको रहेछ उहाँले। मैले भनेपछि ठिक छ त्यो। अनि उहाँको चाहिँ मैले जुन आउने भनेर यहाँ आएको, आउने भनेर आउनुभएको दाईहरूलाई भने, दाई तपाईँले मलाई यस्तो यस्तो गल्तीहरू आउला कुरा गर्नुभयो अरे के हो, मेरो त एउटा दिदीको एउटा छरछिमेकी एउटा गाउँको नाताले पो मैले लिएर आएको हो, तपाईँको भाइ छोरा मरेको बेला एक छाक नुन छोडेर नाङ्गो मुर्लो भएर के पाइन्छ र, तपाईँ अहिले गर्नुहोस् न गर्ने र ऋण भन्दाखेरि ऋण पत्याउनु भएन, उसको चाहिँ जग्गा बेचेर आउने ऋण पनि पैसा दिएर उसको जग्गा बेचेर असुली हुने पनि छैन, ऋण छैन भनेर भन्नु सहयोग चाहिँ गर्नुभयो उहाँहरूले, उहाँलाई धन्यवाद पनि छ। र तर त्यो सहयोगले पुगेन। यत्रो महँगो हस्पिटलमा सरकारीमा लगाएको भए 2-3 लाख रुपियाँले भ्याउने थियो, महँगो भयो, त्यहाँबाट जेसुकै गरोस् भनेर भन्दाखेरि मैले उहाँहरूको के ठेक्का त लगेको थिएन नि त होइन। मैले एउटा किन ऊ छोरा र मेरो छोरामा कुनै फरक त छैन नि, दिदीको र मेरो छोरामा। दिदी रुने बेला मैले आँसु पुसु मैले सक्दो कोसिस गरेर आएँ। अहिले यहाँ मैले भर्खर बुझेको 3,59,000 कति भएको रहेछ हिजोको नै अस्तिको। अनि त्यसपछि त्यति नै भयो। अनि उहाँले चाहिँ मैले पछि उहाँको मान्छेलाई पनि फोन गरेर भनेँ, अनि यस्तो यस्तो भन्नुभयो ठुली ठुली आमाले मसँग कहिल्यै भेट्नु हुने गरी दिएसम्म र उहाँको चाहिँ एउटा जन्माएर छोरा मात्रै हुँदैन, जन्मदिन आमाले कर्म पनि दिनपर्छ।
बिरामीको आफ्नै आमा होइन र?
बिरामीको आफ्नै आमाले त्यस्तो भन्नुभयो कि। अनि म रोएँ त्यसरी, किन यस्तो भन्नुभयो, मैले यति गर्दा गर्दा भगवान् मलाई आज किन यस्तो शब्द बोल्नुभयो भनेर भनेँ। अनि फोन उठाउँछे बोल्दिने अनेक थरी भन्छे भन्ने कुरा नि गर्नुभयो उहाँको आफन्तले पनि। अनि त्यसपछि त्यससहित मलाई दोष लगाउनु भयो भनेपछि अनि गाडीमा म जानु, मेरो भाउजू जानु लाग्नु भएको थियो, उहाँको एउटा चाहिँ जिम्रा भन्ने ठाउँमा गर्चा, दैलेख गर्चाको जिम्रा भन्ने उहाँको बिरामीको कान्छी फुपू र बिरामीको आमाको कान्छी नन्दले मेरो भाउजू जानु लाग्नु भएको थियो, भाउजूलाई चाहिँ जान दिन्छ फर्काइ भन्ने कुरा गर्दाखेरि मैले भने उहाँको आमाले 5000 रुपियाँ गाडीमा दिनुभएको थियो है। अनि गाडीमा अनि मदेखि टाढी छोरा ल 5000 रुपियाँ ऋण खोजेर ल्याएको हो, यो पैसा छुट्टै ऋण तिर्ने पैसा छुट्टै देश भनेर भन्नुभयो उहाँलाई। अनि उहाँले चाहिँ छोराले यस्तो बिरामीको बेलामा आमालाई 5000 ठुलो भयो, मलाई सानो, आमाले चाहिँ 3 लाख रुपियाँ ब्याज पैसा लाउनु भएको छ भन्ने कुरा नि मैले सुनेको छु है। त्यस्तो यो छोरा यस्तो आइसीको स्थितिमा आइसीमा बस्ने बेलामा त्यो आमालाई मन दया लागेन एउटा कुरा होइन। यो दशरहरूले पनि यो मनन गर्ने कुरा हो, के कति गरी भनेर उहाँको एउटा मैले आमा, उहाँको एउटा आमा जतिको भूमिका भन्दा यतिको उहाँको आमाले गर्न पनि खास यो यस्तो कुराहरू त होइन भने म एउटा उहाँको सानीमाको बुहारी भएर पो मैले मेरो दिदीलाई ल्याउनु भएर पो मैले यति गर्ने मौका पाएँ, नत्र को हो के हो मैले गर्न त कुरै थिएन नि त होइन त म्याडम। अनि त्यति भयो। त्यति हुँदाखेरि पछि अहिले 3 लाख कति 3,20,000 रुपियाँ ब्याजे पैसा लाउनु भएको छ भन्ने कुरा पनि सुनियो। अनि उहाँको आमाले दिएको चाहिँ 5000 पैसा, ओहो मभन्दा त पैसा ठुलो रहेछ अनि भनेर फिर्ता गरिदिनु भयो। आमाले त्यस्तो नभनेर राम्रो मुखले ल बाबु यो पैसा चाहिँ बाबुले आमाले केही नभनेर दिए भए हुन्थ्यो, अहिले म यस्तो स्थितिमा छु, मलाई रहर थिएन दुनियाँसित हारगुहार गर्न पर्ने, एउटा छ्यामाको बुहारी हुन् त उनले यति गर्यौ, तिमीले आमाले त्यस्तो गर्नुभयो भनेर उहाँको एउटा यो सुर्खेत जिल्ला नगरपालिका 15 र झ्याल्से खोला डाँडा गरेर टेके भन्छन्, टेके दाइसँग 5000 रुपियाँ फिर्ता गरिदिनु भयो। मैले नदिनु फिर्ता पैसा किन दिएको भनेर भने। पछि एकछिन पछि चाहिँ उहाँको भाइहरू रिसिनु भयो, पैसा फिर्ता गरे या त्यहाँ भन्ने कुरा आउँदाखेरि नै म एउटा एक्लो छोरो, अर्को भाइ छैन, दाइ छैन, उहाँको दुईवटा बहिनी हुनुहुन्छ। अब मेरो एउटा सिरिप सिक्री छ, त्यो सिक्री पनि राख्न पऱ्यो धरौटीमा राखेर आएको, यसलाई पनि थाहा छ होइन।
अनि 50,000 कतिमा राखेको मैले त्यो सिक्री धरौटी राखेँ। त्यसपछि गाउँमा गएर पैसा मैले आफैले कागज गरेर लिएर आएको, त्यो पैसा मैले एक रुपियाँ मैले आफूले चिया शरीर नखाने गरेर राखेँ। जुन यो सहयोग आएको पैसा मैले एक रुपियाँ पनि तलमाथि गरेर पुरै टिप्पणी छ कापीमा, को कसले कति दियो भने। 20 गते अपरेसन भयो। अपरेसन हुनाको दिन मामा ससुरका छोराले मलाई वहीँ बाइकमा लगिदिनु भयो, उहाँहरू आउनुभयो, कसैले दिनुभयो, कसैले चाहिँ छैन पैसा भनेर पनि जानुभयो। फेरि 3,000 रुपियाँ थपेर उहाँलाई 13,000 रुपियाँ दिनुभएको छ है, त्यो बौद्धबाट न्यावा शेर्पा भन्ने बाले। अनि आमाले गर्नुपर्ने, आमाले गर्नु केही नै, अनि गरेको मान्छेलाई चाहिँ कि मैले केही गल्ती गरेँ भने त्यो गल्ती मैले पनि स्वीकार्ने हो। नेता आउनु भएको छ, नेताको नाम चाहिँ मैले लिन चाहदिनँ। नेता आउनुभयो त्यो दिनमा अपरेसन हुनाको दिन उसको मम्मी चाहिँ रोएर है, रोएर उल्का आउनुभयो, मेरो दिजु हो। अनि लालबहादुर खत्रीको फ्यामिली चाहिँ मेरो आफ्नै दिजु हो, म एउटै बाबुआमाको छोरी हो। उहाँ चाहिँ अपरेसन हुनको दिन राति पनि रोएर पुरै छटपटिनु भयो। जब अपरेसन भइसकेर होसमा 4 बजे टाइममा भेट्न भोलिपल्ट अपरेसन भयो 20 गते, 19 गतेको दिन उहाँ रोएर छटपटेर उसँग रुनु त भएन, म पनि उता रुनी भयो। मैले उसलाई चाहिँ आश्वासन दिने, म छु, मैले जे जस्तो मैले भने कि कुनै लेबरी काम गरेर जे गरेर पनि खाम्ला, अब एउटा लेबरी काम गरे पनि महिनाको 600 रुपियाँ, दिनमा 600 छ, महिनामा 18,000 भइहाल्छ भन्नु त मैले त्यसरी त्यस्तो त्यस्तो गरेँ, जसो गरे पनि हुन्छ, चोर्नु हुन्न, ढाँट्नु हुन्न, अर्काको भाँडा माझेर भए पनि खाम्ला भनेर त्यस्तो गरेँ। पछि 20 गतेको दिन 4 बजे भेट्ने टाइममा भेटिसकेपछि म चाहिँ उता पैसा लिन गएर ढिलो भयो। उहाँले भेटिसकेपछि एक बोतल पानी पिउनु भयो। अनि हामीले अन्त हामी आएको चाहिँ लगभग अब एक महिनाभन्दा बढी क्रस भयो। यहाँ आएको चाहिँ 15 गते, चैत 15 गते भर्ना हुनुभएको हो। चैत 15 गतेदेखि नै यो पश्चिमी होटल भन्ने दुई बहिनीले भाँडा माझेर बसेको, पहिलाको इन्टरभ्यूमा पनि छ, भाँडा माझेर दुई बहिनी नै बस्यौँ। पछि है उहाँको पैसा तिर्यौँ, ल तपाईँलाई धन्यवाद छ, खायौँ बस्यौँ। अनि म अब पैसा छैन, म तलै बस्छु, लानुहोस् पैसा। अनि किन म नराम्रो हुन, कसैको पनि मैले नराम्रो हुँदिनँ, अरूले गरेको गल्ती पनि मैले गरेँ भन्ने मान्छे हो। दुःख नमान्नु होला दाइ, त्यही त पैसा छैन, अब यहाँ बसेर के गर्ने त भनेर यहीँ भित्रै बसौँ। अनि उहाँको आफन्तहरूलाई पनि मैले तपाईँहरू यहाँ एक दिन बस्नुहोस्, कुर्नुहोस्, म चाहिँ तपाईँको रुममा लानु नि त मलाई एक दिन सुत्नलाई भन्दाखेरि हामी यो यहाँ बसे त हामी चाहिँ ढाड दुखेर मर्छौँ नि, मेरो कति काम छ कति काम छ भनेर भन्नुभयो। अनि तपाईँहरूको त्यति काम हुने, म चाहिँ मेरो काम केही नभएको मान्छे त म होइन, कामले काची बिकामले पाजी हुने मान्छे त म पनि होइन, किन एउटा दिदी हो भनेर यसरी सधैँ म त यो गर्न सक्दिनँ, तपाईँहरू पनि पालो कुरौँ नै, तिमी आफै बस्नुपर्छ भन्नुभयो। अनि एक दिन चाहिँ एकजना दाइलाई मैले फोन गरेँ, दाइ आउनुहोस् न त भने, हुन्छ म भोलि आउँछु पर्सि आउँछु भन्नुभयो। पछि एक दिन फेरि भोलिपल्ट फोन गरेँ, यहाँ ठुलो जात्रा लागेको छ काठमाडौँमा, म जात्रामा छु भन्नुभयो। ओहो तपाईँहरूलाई म एउटा बहिनी हो, मैले यत्रो भूमिका खेल्ने, तपाईँहरूले एउटा आफ्नो सन्तान 13 दिने सन्तान भएर भोलि मरेको बेलामा नाङ्गो मुर्लो भएर कुनै काम पनि छैन। हेर्नु मैले आफूले जानेको कुरो जति मेरो दिमागले भ्याए त्यति गरेको हो, राम्रो भने नराम्रो भन्ने कुरा भन्ने कुराहरू मूल्याङ्कन तपाईँले गर्नु, तपाईँ त्यत्रो पढेको विद्वान पनि हुनुहुन्छ, आउनुहोस्, म पैसा छैन त्यसै आएर के गर्ने, पैसा नभए पनि आउनुहोस् न त भनेर भने। अनि अहिले आउनु भएको छैन, पहिला पहिला चाहिँ अलिअलि फोन पनि आइरहेको थियो, आउनुहुन्थ्यो, कोही दिदीबहिनीले चाहिँ फोन गर्नुभएको छ र फोन सोन पनि कतैबाट हुँदैन, त्यसले लगेको जेसुकै गरोस् भन्ने कुरा पनि निकाल्नु भएको रहेछ अहिले गाउँघरमा। मैले यहाँ मार्न ल्याएको होइन। अनि बिरामीलाई सोध्ने भन्ने कुरा आयो, अनि बिरामीले सोध्न पनि भन्दाखेरि बिरामीले मेसेज गर्नुभएछ उहाँको एउटा दाइ, त्यो के नाम गरे उहाँको, रुदे दाईको भाइको नाम भीमबहादुर हो, भीम दाईसँग चाहिँ मेसेज गर्नुभयो। अनि खुसीराम दाईलाई मैले आफैले फोन गरेर भने, तपाईँको भाइ, म तपाईँको चाहिँ भाइको लालबहादुर खत्रीको सानी आमाको बुहारी हो र उहाँको फ्यामिली र म चाहिँ दुई बहिनी हो भनेर भने। यसो यसो भएको छ।
बिरामीको कतिजना दाजु?
बिरामीको छोरा एक्लो छोरा र अरू सन्तान 13 जना ठुला भए साना भएको छोराछोरी हुनुहुन्छ, धेरै थुप्रै हुनुहुन्छ, त्यो गर्न पनि हुँदैन। मेरो एउटा आत्मधर्म पनि छ, त्यो नभइकन पनि मैले एउटा सबैलाई थाहा छ मेरो शरीरमा भगवान् उत्पादन हुनुभयो, अहिले 8-9 वर्ष भयो मैले बाहिर कहीँ केही खान पनि नहुने, अहिले सिर्फ यो तन्दुरी भन्ने होटलमा चाहिँ खान मलाई सुपेको छ, नत्र मलाई जुठो सुत्केरो केही पनि खान नहुने। घरमै पनि मेरो एउटा देउरानी सुत्केरी हुनुभयो यो वैशाखको महिनामा, त्यति बेलामा एउटै चुल्हामा भान्सामा खाना भएन मलाई। मैले यतापट्टि मेरो घरमा भाडा बस्नुहुन्थ्यो दुईजना भाइहरू, उदय भन्ने यहाँ पूर्वतिरको भाइहरू हो जनकपुरतिरको, त्यो भाइको कोठामा मैले पकाएर खान्थेँ, घर खाइनँ। अनि पछि त्यस्तै बिरामी भएँ म, धेरै भएँ। अहिले त्यहाँ होटल छोडेदेखि यहाँ ठिकै छ, कहिलेकाहीँ बिरामी अस्ति पनि त्यस्तै बिरामी भएँ, 10 मिनट जति त्यो बेहोस भए जस्तो नि भएँ म पछि। अनि यसले रोटी ल्याएर कता कताबाट खुवायो, म आफै म त्यस्तो छु। अनि मैले भने म जति सक्दो अहिले गरेँ, तपाईँहरू आफन्तले कुनै अप्ठ्यारो नमानिकन मैले कसैलाई चाहिँ नराम्रो भनेको पनि छैन। कहीँ कतै अब इन्टरभ्यूमा दिने बेलामा कहीँ कतै केही त्रुटिहरू होला नि, कहीँ केही होला, त्यसमा बरु क्षमा माग्छु, मैले सरी भन्न चाहन्छु।
बिरामीको अवस्था चाहिँ कस्तो छ अहिले? कति भयो अपरेसन गरेको समय?
अपरेसन गरेको चाहिँ 19 दिन राख्नुभयो, उमा आइसीमा राख्नुभयो। अहिले बेला बेलामा चाहिँ होस आउने जाने त्यो चाहिँ त्यो साइकोलोजी भन्ने जस्तो भएको छ। हिजोदेखि राम्रो हुनुभएको छ। अब त्यही पैसा चाहिँ दिनको बढ्ने हो घट्ने होइन, डक्टरले चाहिँ ऊ होइन क्यान्सर होइन, तपाईँको पलाउने ट्युमर होइन भनेर भनिसकेको थियो। आज
अब चाहिँ उहाँ के छ, कम्प्लिटली निको भएर नै भएको छ भन्ने छ कि के छ अपरेसन पछि चाहिँ?
नै त्यस्तो छैन। आज के भन्छु भन्दाखेरि पुरै चाहिँ नाकबाट र मुखबाट गरेको हो, टाउको चिरेको होइन। अनि उहाँको चाहिँ आज ट्युमर चाहिँ यो पुरै झरेको, पुरै निक्लेको छैन म्याडम, तपाईँहरू घर नगएर यहीँ यतातिरै कतै बसेर अनि फेरि सेकाउनु पर्छ, कहाँ यो क्यान्सर सम्बन्धी यता चितवनतिर कता कता भनिसक्नु भयो। मैले फेरि पुरानो कुरा कति पनि बिर्सिन्न, अहिले नयाँ कुरा भर्खरै गरेको कुरा भर्खरै बिर्सिने बानी पनि भएको र त मैले कुराहरू कति बिर्सिन्थेँ, एकदम दिमागमा टिपिहाल्थेँ। अहिले अघि बिहान काउन्सिलिङ भयो, काउन्सिलिङमा अब कहिले कति राख्ने के राख्ने भन्ने कुरा मैले गर्दाखेरि डाक्टर सुरजले गरेको, सुरज थुमले गरेको हाम्रो अपरेसन। डाक्टरले चाहिँ अपरेसन त राम्रै सक्सेस भएको। फेरि अपरेसन भयो 20 गते भयो, 7 दिनमा फर्स्ट आइसीबाट सेकेन्ड आइसीमा सार्ने बेला फेरि बेहोस भएर उहाँ सेकेन्ड आइसीबाट फर्स्ट आइसीमा लानुभयो। अनि अब मैले गार्डहरूलाई भनेँ तपाईँले एउटा गार्जेनकै भूमिका लिएर हेर्नु होला, बिरामीलाई केयर गरिदिनु होला, म घर जान्छु। अनि किन भन्दा त्यस्तै समस्या भयो, मैले त्यस्तो केही भन्न। पछि आइसकेपछि पैसा पेमेन्ट गर्ने बेलामा अनि म्याडमले अलि दिनुहोस् न भन्नु त छैन म्याडम, यही पैसा पनि मैले कागज गरेर लिएर आएको, एक थोपो पानी खाने पैसा नपाएपछि म घर गएर पैसा लिएर आएको भनेर सबै पैसा बुझाएँ। अनि अहिले पनि 3,67,000 कति भएको छ।
डिस्चार्ज गर्ने पनि बेला भयो होला। तपाईँ अब यसरी अहिले कहिले चाहिँ के खाएर के खाएर बसिरहनु भएको छ भनिरहनु भएको छ होइन, के छ अहिले अवस्था?
अहिले अब त्यही हो, मसँग 500 रुपियाँ थियो, 500 रुपियाँ बिहान बिरामीलाई खाना लगाएँ, खानाको 100 रुपियाँ नै छ, खाना खानुभयो। अनि यसले मैले हाफ भात खायौँ, 50-50को 200 रुपियाँ भयो, 300 रुपियाँ छ मसँग।
अब डिस्चार्जको लागि चाहिँ के छ, कति एमाउन्ट तिर्नु?
अब 300 पैसा पेम गर्नुहोस् पेम गर्नुहोस् भनिराख्नु भएको छ। अब बिरामीलाई हिजो जस्तै आज जस्तै राम्रो भयो भने भोलि पर्सितिर डिस्चार्ज गर्ने भन्नुभएको छ, पैसा पेम गर्नु भन्दै हुनुहुन्थ्यो।
अन्तिममा यति पेमेन्ट गर्नुपर्छ भनेर त आइसकेको छैन।
नै पुरै आइसकेको छैन, पुरै बिलहरू आइसकेको छैन।
अब सहयोगको लागि उहाँलाई डिस्चार्ज गर्नको लागि अझ पनि धेरै रकमहरू यहाँ पेमेन्ट गरेपछि नै डिस्चार्ज गर्नुहुन्छ होला होइन? सो के भन्न चाहनुहुन्छ सहयोगको लागि?
सहयोग गर्नुलाई सहयोग गर्नुभयो, गर्नेहरूले पनि आफन्तहरूले मात्रै गर्नुभएको छ। अब आफन्त नभएर भइकन बाहिरकोले पनि यो रोग त दुश्मनलाई पनि नलागोस्, यो रोग दुश्मनलाई लाग्यो, दशमलव जोडी बिन्ती छ, यो रोग दुश्मनलाई पनि नलागोस्। तर रोग लाग्यो, रोग लागेपछि अब दबाई पानी मिल्यो, अपरेसन सक्सेस भएको हो, बिचमा चाहिँ समस्या आयो, त्यही पनि डक्टरहरूले पनि आफूले गरेको काम नराम्रो होस् भन्न कसैले चाहँदैन। मैले पनि कुनै एउटा काम लिएँ भने त्यो काम मैले नराम्रो होस् भन्न चाहदिनँ, तर डक्टरहरूसँग विश्वास पनि छ, राम्रै गर्नुभएको छ। बिचमा समस्या आयो, अनि अब सहयोगी मनहरूलाई अब सहयोगको अपेक्षा छ। यो पनि अब आफ्नै नेपाली दाजुभाइ हो, दिदीबहिनी हो, यस्तो समस्या परेछ भनेर बाहिरी मान्छेले सहयोग गर्नुभएको छैन, आफन्तले गरिसक्नुभयो। तर बाहिरी मान्छे सहयोग नगरेकोलाई सहयोगी मनहरूले सहयोग चाहिँ गरिदिनुहोस् होला। अनि अब देश विदेशमा छरिएको अब लालबहादुर खत्रीको मान्छे धेरै हुनुहुन्थ्यो, उहाँले गर्नुभयो। र अरू पनि उनी होइन आफ्नो गाउँघर छरछिमेकी वल्लो घर पल्लो घर हुने चाहिँ धेरै हुनुहुन्छ मलाई चिन्ने। मेरो खास माइती दैलेख पिलाडी, म बसन्त बुढाको छोरी कान्छी, एउटा रतुमा हुने शक्ति थापाको म कान्छी फुपू पनि हो, कान्छा बाजेको छोरी हो। अनि मेरो माइत दैलेख पिलाडी नै अहिले चाहिँ बडागाँडा भन्ने ठाउँमा हुनुहुन्छ मेरो बुवा। र मेरो घर हाल रातापैरा अनि भन्ने ठाउँमा हो, भालुखोला रातापैरा भन्छ, हर्कबहादुर खत्रीको जेठी बुहारी। अनि र यो नगरपालिका 15मा हो, उनीहरूको झ्यालसेखोला, हाम्रो रातापैरा। र अहिले हाल घर मेरो चाहिँ कालिम्चोक सुर्खेतमा हो। म मेरो हाल बसाइ न्याउरे 12 13मा चनौटेमा बस्छु म। नाम गंगा खत्री। अब सबै कुरो मैले नै गरिरहेको छु।
नम्बर भनिदिनुहोस् न यहाँको सहयोगको लागि चाहिँ।
सहयोग मेरो नम्बर नै भनौँ कि बिरामीको नम्बर नि?
ए यहाँकै भन्दा हुन्छ, बिरामीले अब रिसिभ गर्न गाह्रो पर्ला होइन।
ए मेरो नाम गंगा खत्री, ९८६८००६१५३ 153। अब खाता नम्बरहरू पहिलेकै पनि छ।
हजुर हुन्छ, हुन्छ, हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ।
ल हस्, हजुरहरूलाई धेरै धन्यवाद छ।
पक्कै पनि दर्शकवृन्दहरू, तपाईँकै सहयोगले अपरेसन त सफल भयो तर डिस्चार्ज भने हुन सकेको छैन। तपाईँ जहाँ हुनुहुन्छ तपाईँले सकेको आर्थिक सहयोग गर्न सक्नुहुन्छ र नसक्नेले यो भिडियो सेयर गरेर भए पनि धेरैभन्दा धेरै सहयोगी मनसँग पुर्याइदिएर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र हामीले सहयोग गर्ने माध्यम डिस्क्रिप्सन लिङ्कमा राखिदिनेछौँ, उहाँको खाता नम्बर हामीले राखिदिनेछौँ र हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो नम्बर तपाईँहरूलाई हामी उपलब्ध गराइदिनेछौँ। तपाईँले कृपया डिस्क्रिप्सन लिङ्कमा गएर हामीलाई हेर्न सक्नुहुन्छ र हामी यो विषयमा थप अपडेट तपाईँहरूलाई लिएर आउने नै छौँ। त्यसको लागि भने पिएनपी मिडियालाई तपाईँले सब्सक्राइब गरेर हामीलाई हेर्दै गर्नुहोला।